नमस्ते अनि शुभ बिहानी सबैजनामा। आज हामी इलामको श्री अन्तुमा आएका छौँ, जहाँबाट हामी सूर्योदय भएको सहजै देख्न सक्दछौँ। श्री अन्तुको सूर्योदयसँगै आजको यात्रा हाम्रो इलामको कन्यामसम्मको रहनेछ। आज बादल लागेका कारण सूर्योदय भएको राम्रोसँग देख्न पाइएन।
हेलो हेलो गाइज, हामी चाहिँ यो सूर्योदय नगरपालिका 5 नम्बर वडा अन्तु डाँडामा हामी सूर्योदय हेरेर भर्खर अब हाम्रो गति चाहिँ अगाडि बढिरहेको छ। अब चाहिँ अब कन्याम जाँदैछौँ आजको लागि।
कन्याम जाँदैछौँ।
आज हाम्रो बिट चाहिँ साँझ धरानमा चाहिँ मर्नेछ भन्ने कुरामा आश गरौँ है। अहिलेसम्म भर चाहिँ नपरौँ।
भर चाहिँ नपरौँ है।
यस्तो राम्रो ठाउँ छ यो।
ठाउँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् दर्शकहरू, तपाईँहरू।
एकदमै।
अन्तुको भ्यू टावरबाट त्यहाँको अवलोकनपछि त्यहाँभन्दा अलिकता तल रहेको एउटा चिया बगानमा आइपुगेका छौँ, जहाँ चिया बगानको बिचमा एउटा पोखरी रहेको छ र उक्त पोखरीको माथि डुङ्गा सवार गरी हामीले चिया बगानको अवलोकन गरिरहेका छौँ। डुङ्गा चलाउँदै चिया बगानको अवलोकन गरिरहँदा एकदमै रमणीय दृश्यहरू देखिरहेका छौँ र एकदमै रमाइलो भइरहेको छ। फाइनल्ली हामी इलामको कन्याममा रहेको चिया बगानमा आइसकेका छौँ। यहाँबाट चिया बगानको रमणीय दृश्यहरू देखिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ। हामी चारजनाको टोली अहिले कन्याम चियाबारीमा रहेका छौँ। कन्यामको चियाबारीको अवलोकन हामी घोडामा सवार गरी गर्नेछौँ। घोडामा चढी चिया बगानको अवलोकन गर्दाको यो पल तपाईँहरूलाई कसरी सुनाऊ, एकदमै रमाइलो भइरहेको छ। पहिलोचोटि घोडामा चढेर चढ्न पाउँदाको खुसी त छँदैछ, अझ घोडामा चढेर इलामको त्यो सुन्दर चिया बगानको अवलोकन गर्न पाउँदा साँच्चीकै स्वर्गमा पुगेको अनुभूति भइरहेको छ। एकदमै रमाइलो भइरहेको छ।
ये मेरा घोडा है, चिन्टु घोडा। ये अगाडि तिनजना साथीहरू। वीरेन्द्रजी, यता हेरौँ, यता। ओ, यो चाहिँ मेरो घोडा बुलेट। ओ, बुलेटमा वीरेन्द्रजी बुलेटमा हुनुहुन्छ। यता हेरौँ, यता यता यता। हेलो गाइज, यता। मैले अलिक फास्ट कुदेछु घोडा, आफै गाह्रो भयो घोडा। यस, जिन्दगीमा अनुभव गरेँ। बिस्तारै।
घोडामा सवार गरी कन्यामको चिया बगान हामी घुमिसकेका छौँ। एकदमै रमाइलो ठाउँ, रमणीय ठाउँ। तपाईँहरू पनि एकचोटि घुम्न आउनका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईंहरूलाई आजको भिडियो कस्तो लाग्यो त? सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यस च्यानललाई तपाईंहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। हवस् त, आजलाई यति नै। बिदा हुन्छु। नमस्ते।